नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। माननीय राज्यपाल श्री ओम प्रकाश माथुर अनि मन्त्री सोनाम लामा बीच सौहार्दपूर्ण भेट, त्रिपक्षीय सम्झौता दिवसमा परस्पर शुभकामना व्यक्त। सिक्किम ऊर्जा लिमिटेडले चुङथाङ जीपीयूलाई प्रदान गर्यो एम्बुलेन्स, मन्त्री सामडुप लेप्चाको उपस्थितिमा गरियो हस्तान्तरण। कृषि खरिफ अभियान 2025 को राष्ट्रिय सम्मेलनमा मन्त्री पूरण गुरुङ सामेल, कृषि उत्पादकत्व बढाउने रणनीतिमाथि छलफल। विविध सांस्कृतिक प्रस्तुतिका साथ कुजु सांस्कृतिक महोत्सव 2025 को भइरहेको छ आयोजना। आज आठौं दिन मुख्य अतिथि थिए मन्त्री जीटी ढुङ्गेल। सिक्काले पालन गर्यो आफ्नो 38औं स्थापना दिवस। श्रीबदाममा आयोजित कार्यक्रममा विधायक तथा सल्लाहकार सञ्जित खरेल मुख्य अतिथि। लोअर देथाङको दुग्ध केन्द्रमा गाई बाछा प्रतियोगिता अनि पुरस्कार वितरण कार्यक्रम, पशुपालनमा थप उत्साह प्रदान गर्न कार्यक्रम सहयोग सिद्ध हुने विधायक भोटियाको भनाई। क्षेत्र विधायक कला राईको उपस्थितिमा सप्ताहव्यापी सफाई अभियान जारी। एसटीएनएम अस्पताल सोचेगाङ र राईगाउँ परिसरमा आज गरियो सफाई। अनि मुख्यमन्त्री चिकित्सा सहायता योजनाबाट 338 बिरामीहरूले पाए आर्थिक सहयोग, सम्माननीय मुख्यमन्त्रीप्रति गरे कृतज्ञता प्रकट। अब समाचार विस्तारमा। सिक्किमका माननीय राज्यपाल श्री ओम प्रकाश माथुरसँग सिक्किम सरकारको धर्म, जनस्वास्थ्य अभियान्त्रिकी र जल संसाधन विभागका मन्त्री सोनाम लामाले आज राजभवनमा भेटघाट गरे। भेटका क्रममा मन्त्रीले भारतीय सेनाले हालै सञ्चालन गरेको अपरेसन सिन्दूरको सफल र गौरवपूर्ण उपलब्धिका लागि माननीय राज्यपाललाई बधाई दिए। उनले यस अभियानलाई ठूलो राष्ट्रिय गौरवको विषयको रूपमा उल्लेख गर्दै सशस्त्र बलहरूको अनुकरणीय प्रयासको प्रशंसा गरे। प्रत्युत्तरमा माननीय राज्यपालले यस अभियानको सफलतामा खुसी व्यक्त गर्नुहुँदै यस महत्वपूर्ण उपलब्धिको लागि सिक्किमका जनतालाई बधाई दिनुभयो। मन्त्री लामाले 8 मे 1973 मा हस्ताक्षर गरिएको त्रिपक्षीय सम्झौताको ऐतिहासिक र राजनीतिक महत्त्वमाथि प्रकाश पारे, जुन सिक्किमको इतिहासमा एक महत्त्वपूर्ण क्षण हो। उनले यस अवसरमा माननीय राज्यपाललाई शुभकामना व्यक्त गरे। राज्यपालले सिक्किमका जनतालाई बधाई र शुभकामना व्यक्त गर्दै राज्य स्थापनाको स्वर्ण जयन्तीको यस अवसरमा आज 5 दशकपछि सिक्किम भारतको पहिलो पूर्ण जैविक राज्य र शिक्षा, महिला सशक्तिकरण अनि दिगो पर्यटनमा पथप्रदर्शकको रूपमा उभिएको मन्तव्य व्यक्त गर्नुभयो। सिक्किम ऊर्जा लिमिटेडले समाज कल्याणको आफ्नो प्रतिबद्धता प्रस्तुत गर्दै चुङथाङ जीपीयूलाई एम्बुलेन्स प्रदान गरेको छ। लाचेन मगनका विधायक तथा मन्त्री सामडुप लेप्चाको विशेष उपस्थितिमा जीपीयूलाई यो एम्बुलेन्स हस्तान्तरण गरियो। यस क्षेत्रको स्वास्थ्य सेवामा यो सहयोगले उल्लेखनीय वृद्धि गर्ने अपेक्षा गरिएको छ। यस अवसरमा सिक्किम ऊर्जाका महाप्रबन्धक पाल्देन भोटिया, चुङथाङ जीपीयूका पञ्चायत अध्यक्ष डिकी लेप्चा लगायत अन्य पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। स्वास्थ्य सुविधाहरूमा समयमै पहुँच सुनिश्चित गर्न यस एम्बुलेन्सले चुङथाङ जीपीयूका बासिन्दाहरूलाई महत्त्वपूर्ण चिकित्सा यातायात सेवाहरू प्रदान गर्नेछ। भारत रत्न सी सुब्रमण्यम अडिटोरियम राष्ट्रिय कृषि विज्ञान केन्द्र आईसीएआर पुसा कम्प्लेक्स नयाँ दिल्लीमा आयोजित कृषि खरिफ अभियान 2025 सम्बन्धी राष्ट्रिय सम्मेलनमा सिक्किम सरकारको कृषि, पशुपालन तथा पशु चिकित्सा सेवा, मत्स्यपालन अनि बागवानी विभागका मन्त्री पूरण गुरुङ सहभागी बने। भारत सरकारको कृषि तथा किसान कल्याण मन्त्रालयद्वारा आयोजित यस सम्मेलनमा कृषि उत्पादकत्व बढाउने रणनीति र आगामी खरिफ मौसमको तयारीबारे छलफल गरिएको थियो। कार्यक्रममा देशभरिका कृषि नेतृत्वहरू सहभागी थिए भने दिगो खेतीको लागि नीतिगत ढाँचाहरू, उत्तम अभ्यासहरू र प्राविधिक प्रगतिहरूमा छलफल भएको बताइएको छ। संस्कृति विभाग सिक्किम सरकारको तत्वावधानमा राजधानीको मनन केन्द्रमा जारी कुजु सांस्कृतिक महोत्सव 2025 को आठौं दिन आज विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गरियो। कार्यक्रममा स्वास्थ्य एवं संस्कृति विभागका मन्त्री जीटी ढुङ्गेल मुख्य अतिथिका रूपमा सहभागी थिए। समारोहमा विशिष्ट अतिथिका रूपमा क्याबिनेट सचिव भिबी पाठक, मुख्यमन्त्रीका ओएसडी कर्म सुब्बा लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सिक्किम क्रिकेट संघ सिकाले आफ्नो 38औं स्थापना दिवस आज सोरेङको श्रीबदाम क्रिकेट मैदानमा पालन गर्यो। यस अवसरमा नामथाङ रातेपानीका विधायक तथा सल्लाहकार सञ्जित खरेल प्रमुख अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले खेलकुदको विकासमा निरन्तर सहयोग पुर्याएकोमा आभार व्यक्त गरे। उनले स्थापना दिवसको अवसरमा सिक्किम क्रिकेट संघ सिकालाई उनीहरूको उल्लेखनीय उपलब्धि र योगदानका लागि बधाई दिए। उनले खेलकुदमा महिला सशक्तिकरणको पहलमा जोड दिए। सिक्किमका युवाहरूलाई प्रोत्साहन गर्दै इन्डियन प्रिमियर लिग IPL र राष्ट्रिय क्रिकेट टोली जस्ता प्रतिष्ठित मञ्चहरूमा राज्यको प्रतिनिधित्व गर्न आग्रह गरे। उनले दीर्घकालीन सफलता हासिल गर्न खेलकुद गतिविधिमा अनुशासन कायम गर्नुपर्नेमा जोड दिए। यस अवसरमा मुख्य अतिथि विधायक सञ्जित खरेल, क्षेत्र विधायक इरुङ तेन्जिङ लेप्चा, एसबीएसका प्रबन्धक निर्देशक फुर्बा वाङदी भोटिया र अम्बा क्रिकेट अकादमीलाई अभिनन्दन जनाइयो भने उदीयमान क्रिकेटरहरूलाई पुरस्कृत गरिएको थियो। यसअघि सिक्का 11 र डिसी 11 बीच भएको प्रदर्शनी खेल सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला अध्यक्ष तिलादेवी गुरुङ, जिल्लापाल धीरज सुवेदी, महकुमा र खण्ड विकास अधिकारी, सिक्काका अन्य अधिकारी लगायत स्थानीयवासीको उपस्थिति रहेको थियो। पशुपालन क्षेत्रलाई विकास र प्रवर्धन गरी कृषकहरूलाई आर्थिक रूपमा सशक्त बनाउने सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको परिकल्पनालाई साकार रूप प्रदान गर्न बर्फुङ क्षेत्र अन्तर्गत लोअर देथाङ स्थित दुग्ध उत्पादन केन्द्रमा पशुपालन विभागद्वारा गाई बाछा प्रतियोगिता तथा पुरस्कार वितरण कार्यक्रम आयोजना गरियो। कार्यक्रममा क्षेत्र विधायक रिक्सल दर्जी भोटिया प्रमुख अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा गाई बाछा पालनमा उत्कृष्ट प्रदर्शन गर्ने ग्वालाहरूलाई पुरस्कार प्रदान गरियो, जसमा पहिलो पुरस्कार एसबी राई, दोस्रो तारादेवी छेत्री र तेस्रो पुरस्कार एसके पाण्डेले प्राप्त गरे। विधायक रिक्सल दोर्जी भोटियाले विजयी ग्वालाहरूलाई शुभकामना दिँदै पशुपालन क्षेत्रको विकासमा यस्ता कार्यक्रमले थप उत्साह प्रदान गर्ने मन्तव्य व्यक्त गरे। कार्यक्रममा स्थानीय ग्वालाहरू, ग्राम पञ्चायत प्रतिनिधिहरू, पशुपालन विभागका पदाधिकारी तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। अपर बुर्तुक निर्वाचन समष्टिकी विधायक तथा सल्लाहकार कला राईको विशेष तत्परतामा सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा सिक्किम राज्यलाई स्वच्छ, हरित र प्लास्टिक मुक्त राख्ने उद्देश्यका साथ समष्टिमा सप्ताहव्यापी व्यापक सफाई अभियान आयोजना गरिएको छ। यसै क्रममा आज सोचेगाङ स्थित एसटीएनएम अस्पताल र लोअर बुर्तुक राई गाउँ परिसरमा सफाई कार्य सम्पन्न भयो। यस सफाई अभियानमा क्षेत्र विधायक कला राई, चालक संघका प्रतिनिधिहरू, विभिन्न सामाजिक संघ संस्थाका सदस्यहरू, जीएमसीका कर्मचारी लगायत सर्वसाधारण जनताले उत्साहका साथ सहभागिता जनाउँदै अस्पताल परिसरको व्यापक साफसफाई गरेका थिए। मुख्यमन्त्री चिकित्सा सहायता योजनाबाट राज्य अनि राज्य बाहिर उपचार गराइरहेका 338 बिरामीहरूलाई सम्मान भवनमा आज आर्थिक सहायताको चेक वितरण गरिएको छ। आफूहरूको उपचारको निम्ति यसरी आर्थिक सहयोग गरिदिनु भएकोमा लाभार्थीहरूले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति कृतज्ञता व्यक्त गरेका छन्। हस्त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।